मानिस जाति मर्नु पर्यो। तर पनि परमेश्वरले फेरि प्रभु येशू ख्रीष्टलाई पठाइकन तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभयो अनन्त जीवन। त्यो कसले दिन सक्छ? प्रभु येशू मसीहले मात्र। त परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाइकन अनन्त जीवनको प्रतिज्ञा दिएर संसारमा पठाउनु भयो। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको द्वारा परमेश्वरको अनुग्रहबाट तपाईँ हामीले मुक्ति पायौँ। यो भयो नम्बर 1। अनि सेकेन्ड कुरा चाहिँ अब यो मुक्तिलाई चाहिँ हामीले प्रभु येशू ख्रीष्ट नाउन्जेलसम्म थामिराख्नु, बचाइराख्नु चाहिँ एकदमै जरुरी छ। त्यही भएर मेरो छोराछोरीहरू पछाडि नहटुन्, मेरो छोराछोरीहरू निराश नहुन्, मेरो छोराछोरीहरू कहिले पनि कमजोर नहुन् भनिकन परमेश्वरले फेरि हाम्रो हृदय अनुसार के गर्नुहुन्छ? प्रतिज्ञा दिनुहुन्छ। त्यसै कारणले गर्दा यहाँ चाहिँ पहिलो कुरा चाहिँ के हो? आउनुहोस् त हिब्रूको पुस्तकमा आउनुहोस् त। पहिलो कुरा परमेश्वरले प्रतिज्ञा दिने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ गरे? विश्वासयोग्य भनेर भन्नुभएको छ। आउनुहोस् त हिब्रूको पुस्तक 10 अध्यायको 23 पदमा पढिदिनुहोस्।
आओ, हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो
आओ हजुर, बलियो गरी पक्रौँ। जसले प्रतिज्ञा गर्नुभयो
उहाँ विश्वास योग्य हुनुहुन्छ।
उहाँ विश्वासयोग्य हुनुहुन्छ। हेर्नुहोस् है, विश्वासयोग्य भनेको कहिले पनि उहाँ रिसाउनुहुन्न, कहिले पनि उहाँ कराउनुहुन्न, कहिले पनि उहाँले दण्ड दिनुहुन्न। यस्तो प्रकारको विश्वासयोग्य परमेश्वर, उहाँ मानिस हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है। विश्वासयोग्य परमेश्वरले तपाईँ हामीलाई प्रतिज्ञा दिनुभएको छ। त्यही भएर विश्वासयोग्य परमेश्वरको वचन के हुन्छ? खेरो जाँदैन। यदि तपाईँ हामी विश्वासयोग्य भएर धीरज धरेर नम्र भएर हिँड्छौँ भने परमेश्वरले हाम्रो जीवनमा त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। त्यसै कारण पहिलो कुरा चाहिँ परमेश्वरले किन चाहिँ हामीलाई प्रतिज्ञा दिनुहुन्छ भन्दाखेरि परमेश्वरको प्रतिज्ञा के हो भन्दाखेरि आउनुहोस् त, पहिला कुरा चाहिँ हामी देख्छौँ, पहिला कुरा चाहिँ हामीले हेर्छौँ परमेश्वरको प्रतिज्ञा चाहिँ कस्तो हो भनेर चाहिँ यहाँ लेखेको छ। दोस्रो सामुएलमा आउनुहोस् त, दोस्रो सामुएलको पुस्तक। यो प्रतिज्ञा चाहिँ परमेश्वरले किन दिनुहुन्छ, यो प्रतिज्ञा के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। दोस्रो सामुएलको पुस्तकमा 2 अध्यायको 28 पदमा पढिदिनुहोस् त।
तब योआबले तुरही फुके र सबै मानिसहरू अडिए, अनि उनीहरूले फेरि इजरायलको पिछा गरेनन्, न त फेरि लडाइँ नै गरे।
हजुर हजुर हजुर, दोस्रो सामुएल हो, दोस्रो सामुएल 7:28।
अनि अब हे प्रभु यहोवा, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ र तपाईँका वचनहरू सत्य छन्,
हजुर, हे प्रभु यहोवा, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ, तपाईँको वचन सत्य छन्,
अनि तपाईँले आफ्नो दासप्रति यस भलाइको प्रतिज्ञा गर्नुभएको छ।
तपाईँले आफ्नो दासप्रति भलाइका परमेश्वर भएको कारणले उहाँले तपाईँ हामीलाई दिने प्रतिज्ञा के हो? भलाइको परमेश्वर। नम्बर 1, उहाँ विश्वासयोग्य परमेश्वर प्रतिज्ञा दिनुहुन्छ। दोस्रो कुरा, उहाँको प्रतिज्ञा जो तपाईँको मेरो जीवनमा आउँछ त्यो भलाइको लागि नै हुन्छ, हाम्रो सधैँ भलाइको लागि। अनि तेस्रो कुरा चाहिँ आउनुहोस् त, तेस्रो कुरा चाहिँ हामी हेर्छौँ। तेस्रो कुरा चाहिँ दोस्रो सामुएलको पुस्तक, हामी यहाँ कन्फ्युज भयो म, पहिला राजामा आउनुहोस् त, पहिला राजामा होला, पहिला राजा 8 अध्यायको 56 पढिदिनुहोस्। 8 अध्यायको 56।
परमप्रभु धन्यका हुन्,
परमप्रभु धन्यका हुन्
जसले आफूले प्रतिज्ञा गर्नुभएका
जसले आफूले गरेका प्रतिज्ञा
सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ।
सबै कुरा अनुसार। हजुर
उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन।
हजुर हजुर, एउटै कुरा पनि विफल भएको छैन। हेर्नुहोस् है, मानिस जातले प्रतिज्ञा गर्छ, म तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु, गिर्छ है, चुक्छ। तर परमेश्वरले दिएको प्रतिज्ञा के हुन्छ यहाँ? कहिले पनि विफल हुँदैन, तर त्यसले चाहिँ पुरा भएर आउँछ। अनि चौथो प्रतिज्ञा चाहिँ दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 4 पदमा पढिदिनुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा यो प्रतिज्ञाको अर्थ के हो म बताउँदैछु है, हामीले बुझ्नुपर्छ यो।
जसद्वारा हामीलाई अत्यन्तै ठुला
जसद्वारा हामीलाई अत्यन्तै
ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
ठुला र बहुमूल्य प्रतिज्ञा दिएका छन्।
यसैले कि यी प्रतिज्ञाहरूद्वारा
यसैले कि हामी यही प्रतिज्ञाद्वारा,
तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
हजुर हजुर हजुर, यसै कारणले गर्दा यो प्रतिज्ञा चाहिँ के रहेछ भन्दाखेरि ईश्वरीय सौभाग्य, सहभाग्य, ईश्वरीय मनको भएर हामी हिँड्नुपर्ने। त्यस कारणले गर्दाखेरि पहिला कुरा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, अर्को कुरा परमेश्वरले दिनुभएको प्रतिज्ञा विफल हुँदैन, अर्को तेस्रो कुरा परमेश्वरको प्रतिज्ञा भलाइ हो, चौथो कुरा चाहिँ हामी ईश्वरीय स्वभावको भएर हिँड्नुपर्ने रहेछ। यसै कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई चार प्रकारको प्रतिज्ञा दिएर हामीलाई यसरी यहाँ देखाउनु भयो कि परमेश्वरको प्रतिज्ञा के रहेछ त। त्यही भएर यो प्रतिज्ञालाई बुझिकन जब हामीले 31 तारिक जान्छौँ, बडो पश्चातापी भएर हामीले यो प्रतिज्ञालाई लिनुपर्दछ। हेर्नुहोस् है, नजानिकन नबुझिकन त्यत्तिकै प्रतिज्ञा उठाएर त्यो अर्थ नै व्यर्थ हुन्छ है। त्यही भएर प्रतिज्ञा ठुक्दाखेरि हामीले बडो होसियारीसँग प्रार्थना गरेर मात्रै यो प्रतिज्ञा लिनुपर्छ। अब यो प्रतिज्ञा त हामीले पायौँ, यो प्रतिज्ञा चाहिँ कसरी चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ भनेर त्यो पनि तीन विषयमा बताउँछु। रोमीको पुस्तकमा आउनुहोस् त, 4 अध्यायको 20 पद 21 पद पढिदिनुहोस्।
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
हजुर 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 हजुर
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थी पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे।
हजुर हजुर। त्यसै कारणले गर्दा यो चाहिँ के देख्छौँ भन्दाखेरि प्रतिज्ञा पुरा हुनको लागि हामीलाई चाहिँ के हुनु पर्यो? विश्वास। जस्तै अब्राहमको श्रीमती साराले चाहिँ के गरे त्यतिखेर प्रतिज्ञा दिनु हुनेलाई चाहिँ के गरे? विश्वास गरे। तिनी त्यति बुढी भएको अवस्थामा है, तर परमेश्वरको प्रतिज्ञालाई उनले विश्वास गरिन् अनि निश्चयता उनले परमेश्वरले त्यो दिनुहुनेछ भने विश्वास राखेको कारणले गर्दाखेरि उनको जीवनमा प्रतिज्ञा पुरा भयो। अनि दोस्रो प्रतिज्ञा चाहिँ हामीले हिब्रूको पुस्तक 10 अध्यायको 38 पदमा पढिदिनुहोस्। हिब्रूको पुस्तक 10 अध्यायको 38 पद।
अब धर्मी जन विश्वासद्वारा जिउनेछ,
धर्मी जन विश्वासद्वारा जिउनेछ,
तर कोही पछि हट्छ भने,
सरी माफ गर्नु, 36 पद होला, हिब्रू 10:36।
किनकि परमेश्वरको इच्छा पुरा गरेर
किनकि परमेश्वरको इच्छा पुरा गरेर
प्रतिज्ञा गरिएको कुरा पाउनलाई
प्रतिज्ञा गरेको र पाउनलाई
तिमीहरूलाई धीरजको खाँचो छ।
तिनीहरूलाई धीरजको खाँचो छ। हेर्नुहोस् है, त्यही भएर नम्बर 1, जब हामीले प्रतिज्ञा थुत्छौँ सबैभन्दा ठुलो कुरा विश्वास हुनुपर्ने रहेछ। अनि जब विश्वासमा हामी बढ्दै जान्छौँ, परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, धेरै प्रकारको परीक्षा आउन थाल्छ, कठिनाइहरू आउन थाल्छ, समस्या आउन थाल्छ। त्यतिखेर के को खाँचो रहेछ? धीरजको खाँचो रहेछ। त्यही भएर हिब्रूको पुस्तक 11 अध्यायमा जति पनि प्रभुका जनहरूले कति प्रभुको लागि उनीहरूले दुःख उठाए है, कति खेदोमा गए, कति सतावटमा गए, तर उनीहरू कहिले पनि पछि हटेन। तर उनीहरूले धीरज धरेको कारणले गर्दा के भए? पछि उनीहरूले सफलता पाए। अब तेस्रो कुरा चाहिँ आयुबको पुस्तकमा आउनुहोस्। आयुबको पुस्तक 36:11 पदमा पढिदिनुहोस्।
तिनीहरूले आज्ञा पालन गरेर
तिनीहरूले आज्ञा पालन गरेर
उहाँको सेवा गरे भने
उहाँको सेवा गरे भने
तिनीहरूले आफ्ना दिनहरू
उनीहरूले आफ्नो दिनहरू उन्नतिमा
उन्नतिमा र आफ्ना वर्षहरू सुख चैनहरूमा बिताउनेछन्।
अनि आफ्नो वर्षहरू अनि सुख चेनहरूमा बिताउनेछन्। हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा हामीले के गर्नु पर्दो रहेछ? पहिला कुरा एकदमै हामी विश्वास।